Hello everyone, welcome back to my YouTube channel. धेरै दिनपछि हजुरहरू सम्पूर्णलाई मेरो यो युट्युब भिडियोमा स्वागत छ। आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला र म पनि आरामै छु र ढिलै भए पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने आश लिएको छु र यस प्रकार रहेको छ है त।
हाई एभ्रिवान, स्वागत छ सम्पूर्णलाई फेरि पनि मेरो युट्युब भिडियोमा धेरै दिनपछि। अनि आज चाहिँ विजयदशमीको दिन छ, 2082 सालको विजयदशमीको दिन छ। अनि अहिले चाहिँ हाम्रो घरमा टिका उठाउन लागेको। अनि बिहानदेखि नै हतार हतार गरेर चाहिँ सबै थोक पाकेर पकाएर रेडी गरेर अनि हामी यहाँ टिका लगाएर चाहिँ बडा घर जानेछौँ। त्यहाँदेखिको आज दिनभरिको हाम्रो दसैँ टिका कस्तो हुन्छ म राख्नेछु, के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
र यो भिडियो चाहिँ हाम्रो दसैँको फुलपातीभन्दा अगाडिको भिडियो हो। हाम्रो तामाङ समाजमा चाहिँ संस्कारमा चाहिँ खेपासोङ भनेर यो पूजा गर्छ। धेरैको तामाङको घरमा चाहिँ यो खेपासोङ गर्दाखेरि भाले काटेर गर्ने चलन छ। अब भाले काटेर गर्नु चलन चाहिँ एकदमै नराम्रो लाग्छ र हामी चाहिँ गर्दैनौँ। सो हजुरहरूको घरमा पनि गरिन्छ भने चाहिँ यसलाई हटाउनु होला। र यो चाहिँ हामी नवमीको दिनको भिडियो हो। हामी दुर्गा माता दर्शनको लागि मन्दिर गएका थियौँ। अनि हरेक दसैँमा चाहिँ हामी दुर्गा देवी दर्शनको लागि जान्छौँ र यसपालि पनि गएका थियौँ। त्यहाँ गएर चाहिँ हामीले पूजाहरू सकेपछि अनि गुरुबाट टिका आशीर्वाद लिएर चाहिँ अनि हामी फर्केर घर आयौँ। र यस्तो छ। अनि घर आउने बेलामा चाहिँ हामीले बाटोमा केही किनमेल गरेर मिठाईहरू पनि लिएर आएको थियौँ। अनि त्यसपछि चाहिँ यो नवमीको दिन बेलुका साँझको भिडियो हो। हाम्रो गाउँमा चाहिँ दसैँमा एकदमै सन्थाल जातिको नृत्यहरू आउने गर्छ। यो चाहिँ सन्थाल नृत्य चाहिँ नेपालको पूर्वी जिल्लाको दक्षिण भागमा रहेको सन्थाल समुदायको चाहिँ नृत्यहरू हो। यसरी प्रत्येक दसैँ तिहारमा आउने गर्छ र दसैँको टिका जाने पूर्णिमा चाहिँ ठुलो मेला पनि लाग्छ र यस्तो छ दृश्य। फाइनली आज टिकाको दिन र हामी चाहिँ टिका लाउनको लागि रेडी हुँदैछौँ र हामी सब परिवार चाहिँ यसरी रेडी भएर अनि टिका लाउनेछौँ। टिका लाएर चाहिँ हामी फेरि बडा घर जानुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ तयारी हुँदैछ। अनि आजको टिकाको साइत चाहिँ 11:55को भनिएको छ। त्यसले गर्दा हामी 11:55को साइतमा नै टिका लाउनेछौँ र फाइनली हाम्रो साइत पनि भयो र हामी सबैजना चाहिँ टिका थाप्नको लागि यसरी बस्दैछौँ। अलि हाम्रो घरको सानो मान्छे चाहिँ मेरो भदा चाहिँ भर्खरै सुतेर उठेको हुनाले एकदमै मानिरहेको थिएन, झर्को मानिरहेको थियो। र पनि हामीले साइतको टिका लाउनुपर्छ भनेर चाहिँ रेडी गरेर राखेका थियौँ र यसपालिको टिका हामी यसरी ग्रहण गर्दैछौँ। अब यहाँ टिका लगाइसकेर चाहिँ केही खानपिन गरेर अनि हामी फेरि बडा घरमा जानेछौँ। त्यहाँको पनि म रमाइलो भिडियोहरू राख्नेछु। सकेसम्म म प्रयास गर्छु राख्नको लागि, के कति रेकर्ड गर्न सक्छु। सो फाइनली टिका लगाइसकेर हामी केही खानपिन गरेर अनि हामी बाटोमा निस्क्यौँ। र हामी बडा घर पनि आइपुग्यौँ। बडा घरमा आइपुग्दाखेरि सबैजना चाहिँ हामीलाई कुरेर बस्नु भइरहेको थियो र हामी पुग्ने बित्तिकै यसरी टिका सुरु भयो गाइस। र हामी सबैजनाले पालै पालो अब टिका लाउनेछौँ। उहाँहरू चाहिँ दाइ भाउजूहरू हुनुहुन्छ र दिदी पनि। अनि हाम्रो चाहिँ धेरैजना परिवार छ, हामी पालो पालो गर्दै चाहिँ लाउनेछौँ। र हाम्रो घरमा टिका लाउँदाखेरि चाहिँ टिकाको दिन चाहिँ अलिक बढी नै टाइम लाग्छ, किनकि सबै परिवार पनि भेला भएको हुन्छ। कोही आउँदै गर्ने क्रममा हुनुहुन्छ भने कोही आएर लाउँदै गर्ने, लाइसकेर अगाडि बढ्दै गर्ने क्रम हुन्छ। त्यसैले गर्दा चाहिँ हाम्रो घरको टिका हाम्रो बडा घरमा र हाम्रो घरमा चाहिँ निकै नै समय लाग्छ। एक घन्टा आधी घन्टामा हामी एक घन्टा जतिमा हामी टिका लगाइसक्छौँ। र अब यहाँ टिका लगाइसकेर चाहिँ केही रमाइलो गर्नेछौँ, खानपिनहरू खानेछौँ, एकछिन हामी निकै नै रमाइलो गर्नेछौँ र त्यसपछि चाहिँ अनि फेरि हाम्रो घरमा आउनुपर्ने हुन्छ। अनि अब यसरी यिनीहरू चाहिँ हाम्रो नाति कलक हो। र यसरी दक्षिणा लिने दिने अनि ढौपेट गर्ने चलन नियम चाहिँ सुरु भइसकेको छ। सो हामी टिका लगाइसकेर खाना खाइसकेपछि दुर्गा मण्डपमा पनि गयौँ र सबैजना परिवारले भिडियो फोटोहरू बनाउँदै रमाइलो गऱ्यौँ यसरी।
सो गाइस, हामी चाहिँ यहाँ टिका लगाएर अनि मन्दिरमा आएको थियौँ, फोटो भिडियोहरू बनायौँ। यहाँनिर सबै परिवार आएको थियौँ। अनि यस्तो भइरहेछ, एकदम रमाइलो भइरहेछ दसैँ भनौँ।
अनि त्यसपछि चाहिँ फेरि हाम्रो बाह्र दसैँ लाग्नुपर्ने हुन्छ।
र हाम्रो घरमा आइपुग्दा चाहिँ साँझ पर्न लागेको थियो। हामीले दिउँसो पिङ खेल्न भ्याएका थिएनौँ र त्यसैले हामीले एकछिन पिङको मजा पनि लियौँ। टिकाको दिन चाहिँ भुइँ छोड्नु भन्ने चलन छ नि त। र यसरी हाम्रो घरमा पनि टिका सुरु भयो। एकदमै साँझ परिसकेको थियो र मैले अरू पनि भिडियोहरू लिएको थिएँ टिकाको भोलिपल्ट पर्सिपल्टको, त्यो भिडियोलाई नि समेटेर राख्नेछु, हेरेर इन्जोय गर्नु होला है त। र यो चाहिँ टिकाको दोस्रो दिनको भिडियो हो। हाम्रो घरमा चाहिँ पूर्णिमासम्म आउँदै जाने क्रम चलिरहन्छ। टिका लाउनु आउने धेरैजना हुनुहुन्छ हाम्रो आफन्तहरू। उहाँहरू चाहिँ मित बाउको परिवार हुनुहुन्छ, मित बहिनीहरू र सानो नानीहरू सबैजना चाहिँ टिका लगाइसकेर चाहिँ अनि खाना खाँदैछन्। यसरी चाहिँ हाम्रो घरमा दसैँ चाहिँ एकदमै भव्य नै मनाउँछौँ भनौँ। यो चाहिँ पूर्णिमाको दिनको भिडियो हो। उहाँ दिदीहरू चाहिँ लास्टमा आउनुभएको थियो सबैभन्दा र उहाँहरूले पनि हाम्रो घरमा टिका लगाइराख्नु भएको छ। यस्तो छ दृश्य। अनि हाम्रो फुपूको परिवारमाबाट चाहिँ एकजना यसपालि फुपू मात्रै आउनुभएको थियो। अनि हामीले हाम्रो घरमा लगाइसकेर चाहिँ मिताको घरमा पनि टिका लाउनु गएका थियौँ। त्यहाँको पनि मैले भिडियो राख्ने प्रयास गरेँ। सो यस्तो थियो गाइस यसपालिको टिका। सो सम्पूर्णलाई राम्रो टिका मनाउनु भयो होला। ढिलै भए पनि ह्याप्पी दसैँ भन्दै बिदा चाहन्छु।